हेलो साथीहरू, नमस्ते। साथै ख्रिस्टियनहरूमा न्यानो अभिवादन, साथै जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि एकदमै साथीहरू बर्खा लागिसक्यो, देख्न सक्नुहुन्छ मजाले डाँडाकाँडा चाहिँ कुहिरोले ढाकिसकेको छ। बर्खा लाग्यो नि त अब। अनि राति चाहिँ पानी पर्यो, अहिले चाहिँ पानी बिरो भएको छ। अनि म चाहिँ बिहान यो चाहिँ यतिखेर चाहिँ कति बज्यो भन्दा 9:30 भएछ। अनि मैले चाहिँ खानाहरू सबै बनाइसकेँ, बच्चाहरूलाई खाजा बनाएर बच्चाहरूलाई स्कुल पठाइसकेँ। अनि अहिले चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अब चाहिँ के के गर्छौँ हामी दिनभरि देखाउनेछौँ। यस्तै छ साथीहरू, यी काम भनेको यस्तै हो, बारीको कामहरू यताउति के के हो के के हो, कहिल्यै भ्याइन्न, कहिल्यै सकिन्न पनि, कतै जाने फुर्सद पनि हुँदैन। यस्तै छ है काम, त्यस्तै छ। अब काम अनुसारको फेरि अब पैसा छैन नि त, अनि दुःख लाग्छ, के गर्नु। अब इन्डियामा चाहिँ 100 रुपियाँ केजी रहेछ गोलभेडा, अनि 100 रुपियाँ केजीको त यहाँ त 160 भयो। हाम्रो चाहिँ यहाँ 500 क्यारेटको साथीहरू, 500 600 अहिलेको अवस्थामा चाहिँ। अस्ति नै चाहिँ 300 400 थियो, अहिले चाहिँ 500 600 भएको रहेछ। एकदमै दुःख लाग्दो कुरा, एकदमै दुःख लाग्दो कुरा, के गर्नु, यति गाह्रो बनाइरहेको छ कि यति गाह्रो बनाइरहेको छ, हामीलाई मात्रै थाहा छ हाम्रो व्यवसायले चाहिँ हामीलाई कति गाह्रो बनाएको छ भनेर। अनि अब यो व्यवसाय नै छोड्नु पर्ला जस्तो स्थिति आइसक्यो। अब के गर्नु गर्नु भइरहेछ, चटक्कै छोडेर फेरि अर्को ठाउँमा अब के गर्ने गर्ने के साथीहरू, यति गाह्रो बनाएको छ नि, यति गाह्रो बनाएको छ, अब साध्यै छैन भनेर। अब यस्तै हो साथीहरू। अनि अब आज चाहिँ हामी चाहिँ दिनभरि के के गर्छौँ म हजुरहरूलाई देखाउने छु। अनि यतातिर चाहिँ मिस्टर छन्त्यालले यहाँ पानी हाल्दै हुनुहुन्छ। गोलभेडा चाहिँ राम्रै भएको छ, तर के गर्नु भाउ छैन। अब भाउ छैन भनेर पक्लाक पुक्लुक उखेलेर फालेर हिँड्नु पनि नमिल्ने, यस्तै छ साथीहरू, गाह्रो छ। ल पानी सानी त लाउनु परिहाल्यो, औषधि पानी गर्नु परिहाल्यो, भाउ नभए पनि यिनीहरूलाई अब खानेकुराहरू, पानीहरू, मलहरू, यिनीहरूलाई चाहिने कुरा त दिनु परिहाल्यो। अब भाउ भए पनि नभए नि। गोलभेडा चाहिँ राम्रै भएको छ, माथिसम्म माथि माथि पुगेको छ। गोलभेडा चाहिँ राम्रै भएको छ साथीहरू। ल अब चाहिँ अब गाईले पानी खाँदैछ, यसले खाइसकेछ, यति अलिकति राखेको छ। यहाँ पनि छ अर्को सानो पुन्टी, कस्तो मजाले खान्छ चाट्दै। बुढी यत्रो बनाएछ। यसकै छोरी हो यो चाहिँ, यसकै छोरी हो यो चाहिँ। यो चाहिँ 4 महिनाको भयो, 5 महिना भनौँ न, यत्रो बढेछ यो चाहिँ। पानी खान्छ, एक डेप्ची पानी खान्छ, बिहान एक डेप्ची, दिउँसो एक डेप्ची, अनि भुसा खान्छ। हाम्रो चाहिँ यहाँतिर गाईलाई सबै यसरी भुसा किनेर खुवाउनुपर्छ। यस्तो आउँछ यो पराल काटेर, यो चाहिँ किनेर खुवाउनु पर्छ है। यहाँतिर चाहिँ पुरै किनेर खुवाउने हो यो यसरी। ल आज चाहिँ हामीले गोलभेडाहरू सबै बेरेर यसको हाँगाहरू चाहिँ काट्नुपर्नेछ। अनि यसमा निस्केको चोर हाँगाहरू चाहिँ सबै काटेर अनि यसलाई चाहिँ डोरीले अब यो बेर्ने पनि भएको छ। अनि यसलाई चाहिँ हामीले बेर्नु पनि पर्नेछ साथीहरू। आज चाहिँ बेर्दै अनि यसको चोर हाँगाहरू जुन दुईवटा हाँगा बाहेक अरू निस्केको हाँगाहरू छ त्योहरू चाहिँ सबै हामीले काटेर फाल्नुपर्ने छ साथीहरू। अनि आज चाहिँ हामीले त्यही काम गर्दैछौँ। आजको दिनमा चाहिँ यो गोलभेडाको हाँगाहरू सबै काट्ने अनि यसलाई चाहिँ बेर्ने काम चाहिँ आज हामीले गर्दैछौँ साथीहरू। यो चाहिँ 3G cutting हो। अनि यसको यो 3G कटिङको भिडियो चाहिँ मैले पहिलाको भिडियोमा पनि बनाएको छु, कसरी कटिङ गर्ने, यो 3G cutting चाहिँ कसरी गर्ने भनेर मैले पहिलाको भिडियोमा पनि भनेको छु। हजुरहरूले त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि यसलाई चाहिँ एकदमै स्याहारेको स्याहारै गर्नुपर्छ, बच्चालाई जत्तिकै स्याहार्नुपर्छ। अनि मजाले यसको हाँगा पातहरू फालेको फाले, तलको त्यो पुरानो पातहरू फालेको फाले, पहेँलो भएको पातहरू फालेको फाले, अनि हाँगाहरू चाहिँ काटेको काटे, अनि माथि डोरीको त्यो डोरी लगाएको हुन्छ त्यसले बेरेको बेरे, अनि कसेको कसै गर्नुपर्छ। एकदमै माथि नपुग्दासम्म चाहिँ एकदमै धेरै स्याहार्नुपर्ने हुन्छ। मैले आज त्यही काम गर्दैछु, हजुरहरूले पनि हेरेर हामीलाई साथ दिनुहोला है त साथीहरू। यदि हजुरहरूले पनि यस्तै गोलभेडा खेतीहरू गर्नुहुन्छ भने एकदमै यसरी नै 3G कटिङहरू गर्दै काटछाट गर्दै राम्रो बनाउँदै अनि बेच्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आज चाहिँ हामी काम गर्दैछौँ, हेरेर सपोर्ट गरिदिनु होला है त।
ल साथीहरू, हामीले चाहिँ यी हाँगाहरू सबै काटेर पनि मजाले माथि बेरिसक्यौँ। अब चाहिँ सक्यो सबै। फेरि 2-4 दिनमा चाहिँ यति छिटो आइहाल्छ, यति छिटो आउँछ नि यो चोरा हाँगाहरू आइहाल्छ। ल सबै सक्यो साथीहरू, मजाले हामीले चाहिँ यसको हाँगा काटेर पनि सक्यौँ। यसरी बेरिदिनुपर्छ, हाँगा काट्दै मजाले बेरेको बेरे गर्नुपर्छ। यो चाहिँ माथि नपुग्दासम्म चाहिँ यसलाई बेरेको बेरे, अनि प्लस यो माथि कसिदिनु पनि पर्छ। यो लुज हुँदै जान्छ, जति माथि गयो उति लुज हुँदै जान्छ, अनि यसलाई चाहिँ कस्नु पनि पर्छ। ल हामीले चाहिँ सबै काटेर पनि बेरिसक्यौँ। ल साथीहरू, ल ल त साथीहरू, हामीले चाहिँ सबै यो आजको काम चाहिँ सक्यौँ। अब चाहिँ फेरि माथि माथि डाँडाकाँडातिर चाहिँ कुहिरो आइसक्यो। अब चाहिँ पानी पर्न लाग्यो फेरि। अघि चाहिँ कत्रो पानी परेर बिरो भयो, अनि फेरि पर्न थाल्यो। अब चाहिँ माथि माथिबाट बर्खा हो नि त साथीहरू, पानी त पर्नु परिहाल्यो। अनि ल अब चाहिँ आजलाई यति नै। अब चाहिँ घाँसहरू काट्नुपर्ने हुन्छ गाईलाई, पानी पर्न लाग्यो फेरि। हामीले चाहिँ अब यो सबै सक्यौँ लगभग। अब सबै तनेलको नै सक्यो, यो चाहिँ अन्तिम थियो, अनि यसको पनि सक्यो। अब सबै फालेर अब चाहिँ आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कति नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला साथीहरू। सब्सक्राइबर चाहिँ बढेको बढै, भिडियो चाहिँ हेर्नुहुन्न, अनि सब्सक्राइब गरेकोहरूले चाहिँ भिडियो पनि हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै। हामी फेरि अर्को भिडियोमा भेटौँला साथीहरू, बाई।